नमस्कार, शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। समय 1 घण्टा पूर्णाङ्क 100 कि ए उत्तीर्णाङ्क 50। तह मावि वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, केन्द्रीय विश्वविद्यालय केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान विश्वविद्यालय मापदण्ड नियमन केन्द्रीय पुस्तकालय सम्बन्धी संघको अधिकार कति क्रममा रहेको छ? अप्सन क 15औं, ख 16औं, ग 17औं, घ 18औं। उत्तर चाहिँ अप्सन क 15औं। प्रश्न नम्बर 2, पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 3+4+3, ख 3+2+3+2, ग 5+3+2, घ 5+2+3। उत्तर चाहिँ अप्सन घ 5+2+3। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? अप्सन क लोकसेवा आयोगको अध्यक्ष, ख शिक्षा मन्त्री वा राज्य मन्त्री, ग सदस्य राष्ट्रिय योजना आयोग शिक्षा हेर्ने, घ मन्त्रालयको सचिव। उत्तर चाहिँ अप्सन ख शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 4, 5 देखि 10 वर्षसम्म नोकरी गरेको शिक्षकले कति महिनाको तलब बराबरको रकम उपदान पाउनेछ? अप्सन क आखिरी आधा महिना, ख आखिरी 1 महिना, ग आखिरी 1.5 महिना, घ आखिरी 2 महिना। उत्तर चाहिँ अप्सन क आखिरी आधा महिना। प्रश्न नम्बर 5, नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशन भएको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक सूचीमा रहेका उम्मेद्वारलाई योग्यता क्रम अनुसार नियुक्ति गर्नुपर्ने व्यवस्था छ? अप्सन क 15 दिन, ख 20 दिन, ग 30 दिन, घ 36 दिन। उत्तर चाहिँ अप्सन ग 30 दिन। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2075 लाई कार्यान्वयन गर्ने प्रदेश सरकारको जिम्मेवारी कुन हो? अप्सन क विशेष शिक्षा सम्बन्धी योजना कार्यक्रम तर्जुमा कार्यान्वयन अनुगमन र मूल्याङ्कन, ख भाषा शिक्षण सम्बन्धमा योजना र कार्यक्रम व्यवस्थापन तथा संस्थाहरूको अनुमति वा स्वीकृति र नियमन, ग प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका पाठ्यक्रम पाठ्य सामग्री निर्माण कार्यान्वयन र नियमन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 7, समानताका लागि समता आवश्यक छ, यहाँ समता के हो? अप्सन क साध्य, ख साधन, ग विषय, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क साध्य। प्रश्न नम्बर 8, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम कुन रूपमा गर्नुपर्दछ? अप्सन क त्रिमासिक, ख चौमासिक, ग अर्धवार्षिक, घ वार्षिक। उत्तर चाहिँ अप्सन घ वार्षिक। प्रश्न नम्बर 9, पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? अप्सन क सिन्धुपाल्चोक, ख ललितपुर, ग मकवानपुर, घ काभ्रे पलाञ्चोक। उत्तर चाहिँ अप्सन ख ललितपुर। प्रश्न नम्बर 10, नयाँ परिस्थिति एवं सन्दर्भमा पहिला सिकेका ज्ञान तथा सिपहरूलाई प्रयोग गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन क प्रयोग सिप, ख सिकाइ सिप, ग रचनात्मक सोचाइ सिप, घ समालोचनात्मक सोचाइ सिप। उत्तर चाहिँ अप्सन क प्रयोग सिप। प्रश्न नम्बर 11, मस्तिष्कको क्रियाशीलताबाट सूचना तथा सञ्चारको आदान प्रदान गर्नु सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? अप्सन क गेस्टलवादी धारणा, ख सङ्गठनवादी धारणा, ग मानसिक अनुसन्धानको धारणा, घ व्यवहारवादी धारणा। उत्तर चाहिँ अप्सन ग मानसिक अनुसन्धानको धारणा।
प्रश्न नम्बर 12, अल्डफ्रेयरको ERG सिद्धान्त 1969मा समावेश भएका मुख्य पक्षहरू के के हुन्? अप्सन क एक्सिस्टेन्स अफ निड, ख रिलेटेडनेस अफ निड, ग ग्रोथ अफ निड, घ अल अफ एबभ। उत्तर चाहिँ अप्सन घ अल अफ एबभ। प्रश्न नम्बर 13, साइकोलोजी शब्दको शाब्दिक अर्थ के हो? अप्सन क मनको विज्ञान, ख आत्माको विज्ञान, ग चेतनाको विज्ञान, घ व्यवहारको विज्ञान। उत्तर चाहिँ अप्सन ख आत्माको विज्ञान। प्रश्न नम्बर 14, पूर्ण पिण्ड अवस्थाको मुख्य समयावधि कति हुन्छ? अप्सन क गर्भधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्म पूर्वसम्म, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख 2 हप्तादेखि 2 महिनासम्म। प्रश्न नम्बर 15, प्रयत्न भूल सिकाइ सिद्धान्तको प्रतिपादन कसले र कहिले गरेका हुन्? अप्सन क प्याभलनले सन् 1904मा, ख थर्नडाइकले सन् 1913मा, ग बीएफ स्किनरले सन् 1938मा, घ कोहलरले सन् 1912मा। उत्तर चाहिँ अप्सन ख थर्नडाइकले सन् 1913मा। प्रश्न नम्बर 16, नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क क्याल्भिन, ख क्रोनब्याक, ग गुलफोर्ड, घ वुडवर्थ। उत्तर चाहिँ अप्सन घ वुडवर्थ। प्रश्न नम्बर 17, साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्ने व्यक्तिहरूको समष्टि रूपलाई के भनिन्छ? अप्सन क समाज, ख समुदाय, ग सहभागिता, घ आत्मीयता। उत्तर चाहिँ अप्सन क समाज। प्रश्न नम्बर 18, जिल्ला शिक्षा योजना DEP स्वीकृत गर्ने निकाय कुन हो? अप्सन क जिल्ला सभा, ख विद्यालय व्यवस्थापन समिति, ग गाउँ नगर सभा, घ स्थानीय शिक्षा अधिकृत। उत्तर चाहिँ अप्सन क जिल्ला सभा। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पाठ्यक्रमका उद्देश्य तथा सक्षमताहरू हासिल गराउने गरी शैक्षणिक योजना र रणनीति तय गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क शिक्षणका सिकाइका तौरतरिका सम्बन्धी ज्ञान, ख सूचना तथा सञ्चार प्रविधि, ग विषयवस्तुको ज्ञान, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन क शिक्षणका सिकाइका तौरतरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 21, प्रत्येक 5 वर्षमा अध्यापन अनुमति पत्र नवीकरण गर्नुपर्ने भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, ग राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, घ शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058। उत्तर चाहिँ अप्सन घ शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058। प्रश्न नम्बर 21, तलका मध्ये शिक्षकको पेशागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ? अप्सन क सिकाइमा मापदण्डलाई निरुत्साहन गर्दै पुरस्कार, पुनर्बल र पृष्ठपोषणको प्रयोग, ख सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, ग शिक्षण र सिकाइप्रति सकारात्मक भावनाको विकास र स्वउत्प्रेरित। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 22, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले जोड दिएको पक्ष कुन होइन? अप्सन क जान्नका लागि शिक्षा, ख गर्नका लागि शिक्षा, ग पढ्नका लागि शिक्षा, घ बन्नका लागि शिक्षा। उत्तर चाहिँ अप्सन ग पढ्नका लागि शिक्षा।
प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रदेश तहमा समेत विद्यालय तथा प्राविधिक शिक्षालय निरीक्षणका लागि कसको व्यवस्था गरी निरीक्षणको व्यवस्था मिलाइनेछ? अप्सन क शिक्षा निरीक्षक, ख सङ्घीय शिक्षा निरीक्षक, ग प्रादेशिक शिक्षा निरीक्षक, घ क्षेत्रीगत शिक्षा निरीक्षक। उत्तर चाहिँ अप्सन ग प्रादेशिक शिक्षा निरीक्षक। प्रश्न नम्बर 24, आर्थिक सर्वेक्षण र मौद्रिक नीति सम्बन्धी कागजातलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? अप्सन क यति महत्त्वपूर्ण अभिलेख, ख महत्त्वपूर्ण अभिलेख, ग उपयोगी अभिलेख, घ कम उपयोगी अभिलेख। उत्तर चाहिँ अप्सन ग उपयोगी अभिलेख। प्रश्न नम्बर 25, कुनै पनि कागजात तथा अभिलेखलाई कामको प्रकृति र परिमाण अनुसारका विषयवस्तुहरूलाई भिन्दा भिन्दै रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? अप्सन क वर्णानुक्रम फाइलिङ, ख विषयगत फाइलिङ, ग सङ्ख्यात्मक फाइलिङ, घ समयक्रम फाइलिङ। उत्तर चाहिँ अप्सन ख विषयगत फाइलिङ। प्रश्न नम्बर 26, तलका मध्ये कुन नेतृत्वमा निर्माण प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुन्छ? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख प्रजातान्त्रिक नेतृत्व। प्रश्न नम्बर 27, विवादित कुरामा आपसी समझदारीको विकास गर्न मिलन बिन्दु पहिचान गर्नका लागि कुन बढी उपयोगी हुन्छ? अप्सन क प्रश्नोत्तर, ख छलफल, ग वादविवाद, घ प्रवचन। उत्तर चाहिँ अप्सन ख छलफल। प्रश्न नम्बर 28, शिक्षकको संख्या कम हुँदा पनि प्रयोग गर्न सकिने शिक्षण कुन हो? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ मिश्रित शिक्षण। उत्तर चाहिँ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 29, गाउँ नगर शिक्षा योजना VMEP स्वीकृत गर्ने निकाय कुन हो? अप्सन क जिल्ला सभा, ख विद्यालय व्यवस्थापन समिति, ग गाउँ नगर सभा, घ स्थानीय शिक्षा अधिकृत। उत्तर चाहिँ अप्सन ग गाउँ नगर सभा। प्रश्न नम्बर 30, पाठ्यक्रम भनेको कलाकार शिक्षकको हातको एउटा औजार हो जसको माध्यमबाट उसलाई आफ्नो स्टुडियो विद्यालयभित्र कच्चा पदार्थ विद्यार्थीहरूलाई आफ्नो विचार लक्ष्यमा परिवर्तन गर्दछ। यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख कनिघम, ग फ्रोवेल, घ रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ख कनिघम। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यका तहहरू कतिवटा छन्? अप्सन क 6, ख 3, ग 4, घ 5। उत्तर चाहिँ अप्सन क 6। प्रश्न नम्बर 32, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, ख राष्ट्रिय शिक्षा नीति 2076, ग विद्यालय क्षेत्र सुधार योजना, घ शिक्षा ऐन 2028 तथा नियमावली 2059। उत्तर चाहिँ अप्सन क राष्ट्रिय पाठ्य योजना प्रारूप 2076। प्रश्न नम्बर 33, पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यतासँग तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क बहुपाठ्यक्रम, ख बहुपाठ्यपुस्तक, ग पाठ्यपुस्तक, घ बहुसिखाइ प्रक्रिया। उत्तर चाहिँ अप्सन ख बहुपाठ्यपुस्तक। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्य घण्टा कति रहेको छ? अप्सन क 24 पाठ्य घण्टा, ख 26 पाठ्य घण्टा, ग 28 पाठ्य घण्टा, घ 32 पाठ्य घण्टा।
उत्तर चाहिँ अप्सन घ 32 पाठ्य घण्टा। प्रश्न नम्बर 35, सिकाइ सहजीकरणको क्रममा कक्षामा बढी होहल्ला हुने विधि भनेर कुन विधिलाई चिनिन्छ? अप्सन क समस्या समाधान विधि, ख प्रवचन विधि, ग प्रदर्शन विधि, घ छलफल विधि। उत्तर चाहिँ अप्सन घ छलफल विधि। प्रश्न नम्बर 36, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखलाई कसले नियुक्ति गर्दछ? अप्सन क नेपाल सरकार, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र, घ लोकसेवा आयोग। उत्तर चाहिँ अप्सन क नेपाल सरकार। प्रश्न नम्बर 37, एक पाठ्य घण्टा बराबर कति कार्यघण्टा हुन्छ? अप्सन क 22 कार्यघण्टा, ख 26 कार्यघण्टा, ग 32 कार्यघण्टा, घ 36 कार्यघण्टा। उत्तर चाहिँ अप्सन ग 32 कार्यघण्टा। प्रश्न नम्बर 38, मूल्याङ्कनका क्षेत्रमा मार्क एम ड्रमले लेटर ग्रेडिङ प्रणालीको प्रयोग कहिले गरेका थिए? क सन् 1775, ख सन् 1785, ग सन् 1875, घ सन् 1885। उत्तर चाहिँ अप्सन ख सन् 1775। प्रश्न नम्बर 39, विद्यार्थीहरूको मौलिक सृजनशील तथा समालोचनात्मक क्षमताको परीक्षण गर्नका लागि कस्ता प्रश्न उपयोगी मानिन्छ? अप्सन क बहुवैकल्पिक प्रश्न, ख विषयगत प्रश्न, ग खाली ठाउँ भर्ने प्रश्न, घ जोडा मिलाउने प्रश्न। उत्तर चाहिँ अप्सन ख विषयगत प्रश्न। प्रश्न नम्बर 40, आन्तरिक एकरूपताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्ध विभाजन विधि, घ कुडर रिचार्डसन विधि। उत्तर चाहिँ अप्सन ग अर्ध विभाजन विधि। प्रश्न नम्बर 41, मूल्याङ्कनको स्वरूप कस्तो प्रकृतिको हुन्छ? अप्सन क परिणात्मक, ख गुणात्मक, ग माथिका दुवै, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग माथिका दुवै। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको सबैभन्दा उत्तम साधन कुन हो? अप्सन क पत्र पत्रिका, ख शिक्षक डायरी, ग अभिलेख, घ अन्तर्वार्ता। उत्तर चाहिँ अप्सन घ अन्तर्वार्ता। प्रश्न नम्बर 43, शिक्षण सिकाइ सहजीकरणको अभिन्न अङ्गको रूपमा कुन अनुसन्धानलाई लिइन्छ? अप्सन क घटना अध्ययन, ख आधारभूत अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ प्रायोगिक अनुसन्धान। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 44, अनुसन्धान कार्यमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोतमा कुन पर्दछ? अप्सन क सर्वेक्षण, ख अवलोकन, ग अन्तर्वार्ता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 45, विद्यालय स्तरको शैक्षिक तथ्याङ्क अन्तिममा कसले प्रकाशन गर्दछ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख शिक्षा तथा मानव विकास स्रोत केन्द्र, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ स्थानीय तह। उत्तर चाहिँ अप्सन ख शिक्षा तथा मानव विकास स्रोत केन्द्र। प्रश्न नम्बर 46, 15औं आवधिक योजनाका उद्देश्य कुन हो? अप्सन क सबै नागरिकमा सञ्चार तथा सूचना प्रविधिको सहज पहुँच तथा उपयोग विस्तार गर्नु, ख सञ्चार र सूचना प्रविधिको सेवालाई सर्वसुलभ, भरपर्दो र गुणस्तरीय बनाउनु, ग सञ्चार र सूचना प्रविधिमा आधारित उद्योगको विकास गरी रोजगारी वृद्धि गर्नु, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, नेपालमा कम्प्युटरको पहिलो प्रयोग कहिलेदेखि भएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2018, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2032। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2028। प्रश्न नम्बर 48, बिना खट्का 4 किलोमिटर अगाडि गएर बायाँ मोडिन्, 6 किलोमिटर हिँड्छन्, उनी पुनः दायाँतर्फ मोडिन्, 12 किलोमिटर दूरी तय गर्छिन् भने सुरुको बिन्दुबाट उनी कति टाढा पुगिन्? अप्सन क 12 किलोमिटर, ख 16 किलोमिटर, ग 10 किलोमिटर, घ 8 किलोमिटर। उत्तर चाहिँ अप्सन ग 10 किलोमिटर। प्रश्न नम्बर 49, Rara is to Mugu is to Phoksundo is to what? क दोलखा, ख डोल्पा, ग जुम्ला, घ कञ्चनपुर। उत्तर चाहिँ अप्सन ख डोल्पा। प्रश्न नम्बर 50, त्यो सबैभन्दा सानो भिन्न कुन हो जसलाई सँग जोड्दा परिणाम नेचुरल नम्बर आउँछ? अप्सन क 2/3, ख 1/2, ग 1/5, घ 1/4। उत्तर चाहिँ अप्सन घ 1/4।